नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई एम्बिसन गुरुको यो ई-लर्निङ प्लेटफर्मबाट। सधैँ 5 बजे हुने यो ऱ्यापिड फायर सेसन मेरो अस्वस्थताका कारणले गर्दाखेरि केही दिनदेखि बन्द थियो, स्थगन गरिएको थियो हैन। तपाईहरु 5 बज्छ आउने जाने मात्रै भइरहेको थियो। तपाईहरुले प्रतीक्षा गरेर एकदमै बसिराख्नु भएको थियो भन्ने मैले अपेक्षा गरेको छु। आजबाट चाहिँ फेरि म केही रिकभर भएर चाहिँ आइसकेको छु। फेरि भोलि बिरामी भयो भने आउँदिनँ है। आज चाहिँ म अलिकति सक्छु जस्तो लागेर चाहिँ आएको छु। जति सक्छु त्यति गर्छु, सकिनँ भने त्यसलाई भोलि कन्टिन्यू गर्छु है। ल, सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ। यो ऱ्यापिड फायर सेसन हो। यो सेसनमा हामी जीकेसँग रिलेटेड क्वेसनलाई प्र्याक्टिस गर्छौँ र त्यसको केही फिडब्याकहरू लिन्छौँ। तपाईँले जान्नुभएको प्रश्न ठिकै छ, नजान्नुभएको प्रश्नलाई चाहिँ हामी यहाँनिर अभ्यास गर्छौँ। हामीले नयाँ प्लेटफर्म टिकटकलाई पनि युटिलाइज गरिरहेको छौँ। तपाईँहरूको रिल्स हेरेर जाने समयलाई हामी अलिकति एजुकेसनतर्फ लैजाउँ भनेर चाहिँ हामीले टिकटकमा पनि तपाईँहरूलाई लाइभ दिइरहेको छौँ। तपाईँहरूले प्रत्यक्ष रूपमा लाइभ हेरिरहनु भएको छ। त्यो लाइभलाई चाहिँ सेयर गर्ने काम तपाईँको, कमेन्ट गर्ने काम तपाईँको, यसलाई चाहिँ ब्रान्डिङ गर्ने काम तपाईँको होइन, यसलाई चाहिँ पब्लिसिटी गर्ने सबै जति पनि सोसियल मिडियामा गर्नुपर्ने काम छ हामीले लाइभ छोडिसकेपछि त्यो सबै तपाईँको र तपाईँहरूलाई सेवा सुविधा दिने काम चाहिँ हाम्रो है। त्यस्तै गरी अब शिक्षक सेवा आयोगका साथीहरूको यो वैशाख 5 गते परीक्षा छ माविको, त्यसलाई लक्षित गरेर भोलिबाट, आज चाहिँ होइन, भोलिबाट हामी शिक्षक सेवा माविलाई लक्षित गरेर प्रश्नहरू लिएर आउँछौँ। तपाईँहरू त्यसको लागि चाहिँ एकदम प्रिपेयर भएर आउनुहोला जीके पार्टको लागि। र चैत्र 15 अथवा 16 गतेबाट चाहिँ हामी टिएससीको regular exam plus feedback session गर्छौँ। तपाईँहरू सबैजना चाहिँ इक्जाममा सहभागी हुने, अनलाइनबाट पनि दिन मिल्यो, फिजिकल काठमाडौँमा हुनुहुन्छ भने एम्बिसन गुरु बिल्डिङमै आएर तपाईँले इक्जाम दिनु मिल्यो है त। ल, पूजाजीले 6वटा ग्रुपमा सेयर गर्नुभएछ। त्यस्तै गरी तपाईँहरूले पनि सबैजनाले गर्ने। तपाईँले माया गर्नुभयो भने म बाँच्छु होइन, मेरो लाइफ बाँच्छ। ल, सबैजनाले सेयर गर्नु, अल्छी नमानिकन एउटा दुइटा एउटा दुइटा ग्रुपहरूमा सेयर गर्नु। तपाईँको यहाँ प्रिटेस्टको अब साथीहरू व्यापक रूपमा चाहिँ आउने क्रम अहिले जारी छ। प्रिटेस्टका साथीहरू पढ्न आइराख्नु भएको छ। यो वर्ष प्रावि खुल्ने सम्भावना 60-40 छ, 60% खुल्ने 40% नखुल्ने छ। ल, चौथो पाँचौँको भौतिक तथा अनलाइन कक्षाहरू भइरहेछ। प्रिटेस्टको नासु नायब सुब्बाको प्रशासन न्यायतर्फको चाहिँ भौतिक कक्षाहरू द्वितीय तृतीय पत्रको कक्षाहरू भइरहेको छ। अनलाइन, यो अनलाइनमा मात्रै छ है, यो लेखा राजस्वहरू चाहिँ फिजिकलमा छैन। त्यस्तै गरी पासको रेगुलर क्लासेसहरू भइरहेको छ होइन। यहाँ त चार चारवटा क्लास भइरहेछ, बिहान 5, बेलुका 5, बेलुका 6:30, बेलुका 8:20, हेर्नुहोस् त चार चारवटा क्लास भइरहेको छ दिनमा है। यो हाम्रो के भन्छ अरे ऋषि धमलाबाट सिकेँ मैले। त्यस्तै गरी खरिदारको अब नयाँ क्लासेसहरूको लागि ओरिएन्टेसनहरू भइरहेको छ, दिनको 3वटा लाइभ क्लासेसहरू भइरहेको छ। यता फिजिकलमा चाहिँ अब आइतबार र बुधबार व्यापक रूपमा ओरिएन्टेसन क्लासेसहरू भइरहेछ, तपाईँहरू जोइन हुने है। टिकटकका साथीहरू अलि एक्टिभ हुनु पर्यो, हुन्छ, उपयोगी हुन्छ। तपाईँको जीके त त्यही नै हो होइन, त्यो बाहेकका अरू कुराहरू चाहिँ अब फरक होला। पूर्व योग्यता परीक्षाको नयाँ कक्षाहरू भर्ना हुने, मुसुक्क हाँस्ने, जिन्दगीमा खुरुखुरु पढ्ने है। ल, यहाँ अब एनइएको चाहिँ व्यापक रूपमा क्लासेस र इक्जामहरू भइरहेको छ। अनलाइन फिजिकल जता इक्जाम दिनुभए पनि कस्ट फ्री रहेको छ। जो साथी पढ्न चाहनुहुन्छ उहाँले कमेन्टमा मी लेख्ने है। ल, विद्यालय निरीक्षकको यहाँ क्युआर पनि रहेछ, यी क्युआरमा ट्याक्कसँगले पेमेन्ट गरिदिने, खुरुखुरु पढ्न थाल्ने। पैसा तिरेपछि पढ्न नि मन लाग्छ, पैसा तिरेन भने पढ्न मन लाग्दैन है। ए फ्रीको त हो नि, या आज नजाउँ भोलि जाउँ भन्ने हुन्छ। पैसा तिरिसकेपछि ओहो मेरो पैसा गइसक्यो अब त गएर पढ्नै पर्छ भन्ने हुन्छ है। के हो कुरो। ल, आजको मैले सेसन सुरु गरेँ। अब तपाईँहरूले एकदम एक्टिभली पार्टिसिपेट गर्ने, प्रश्नहरूको चाहिँ एन्सर दिने है। ल, फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा। ओ my God, दोस्रो विश्वयुद्धको समयमा जर्मनीका शासक को थिए? Mussolini, Adolf Hitler, F.W. Roosevelt, Winston Churchill, Winston Churchill. ल, सही एन्सर कमेन्ट गर्ने। समय सकियो है। तपाईँले यसको सही एन्सर दिनुभयो, नदिनुभएको साथीहरूले पनि दिनुभयो, दिनुभएको साथीहरूले त दिइ नै हाल्नुभयो होइन। ल, लाइभलाई सेयर गर्ने है, थाहा नहुने साथीहरूले यहाँ हेर्ने। हेर्नुहोस् त, अब जर्मनीको जुन हिटलर छ, एडल्फ हिटलर, यही हिटलरले गर्दाखेरि दोस्रो विश्वयुद्ध सुरु भएको होइन। सन् 1939 सेप्टेम्बर 1बाट विश्वयुद्ध सुरु भएर कहिलेसम्म गएको त भन्दा 1945 सेप्टेम्बर 2 सम्म चाहिँ यो विश्वयुद्ध चल्या हो कि होइन। सुरुवात गर्ने मान्छे को हो त भन्दा एडल्फ हिटलर हुन्। यो मुसोलिनी चाहिँ यति बेला कहाँ कहाँ शासक हुन्छन् त भन्दाखेरि इटालीका शासक थिए। त्यस्तै गरी एफडब्लु रुजवेल्ट चाहिँ कहाँ कहाँ शासक थिए त भन्दा यिनी अमेरिकाका शासक थिए है। अब यो विन्स्टन चर्चिल चाहिँ यति बेला बेलायतका प्रधानमन्त्री थिए है, बेलायतका प्रधानमन्त्री थिए, प्रधानमन्त्री। नेपालले पनि यसमा एक्टिभली पार्टिसिपेट गरेको थियो। नेपालले चाहिँ कसलाई सहयोग गरेको थियो त भन्दाखेरि नेपालले चाहिँ बेलायतलाई सहयोग गरेको थियो। नेपालले प्रथम र दोस्रो विश्वयुद्धमा नै बेलायतलाई के गरेका थिए त भन्दा सपोर्ट गरेका थिए है। नेपाल प्रत्यक्ष रूपमा चाहिँ दोस्रो विश्वयुद्धमा सहभागी थिएनन्। कुरो बुझ्नुभयो? ल, 85%ले सही एन्सर मिलाउनु भएको छ। उषा, अनु, अम्बिका, विमल, मनोज, त्यस्तै गरी टप 15मा हुनुभएको सबैजना साथीहरूलाई एकदमै उहाँहरूको प्रश्नको उत्तरलाई उहाँहरूले प्रश्नको सही जवाफ दिइसक्नु भएको छ। अब हामी अर्को क्वेसनतर्फ अगाडि बढ्छौँ। क्वेसन नम्बर 2। ल, क्षेत्रफलका आधारमा नेपालको दोस्रो ठुलो प्रदेश कुन हो? कोशी प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश। सही एन्सर कमेन्ट गर्ने है, फटाफट सही एन्सर कमेन्ट गर्ने। टिकटकका साथीहरूले एक्टिभली कमेन्ट गर्ने, लाइभलाई एकदम सेयर गर्ने है। एउटा कमेन्ट गर्ने, एउटा सेयर गर्ने, एउटा कमेन्ट गर्ने, एउटा सेयर गर्ने। फेसबुकका साथीहरूले पनि लाइभ सेयर गर्ने, सबैजनाले सेयर गर्ने फटाफट फटाफट। ल हेर्नुहोस् त, यसको सही एन्सर कोशी प्रदेश रहेको छ। अब यहाँनिर तपाईँलाई के सोधेको छ त भन्दा क्षेत्रफलका आधारमा नेपालको दोस्रो ठुलो प्रदेश कुन हो भनेर सोधेको छ। अब तपाईँहरूले चाहिँ यसलाई सातवटै प्रदेशलाई सम्झिनु पर्यो, के के चाहिँ सम्झिने होइन। यसलाई सम्झिनको लागि चाहिँ मैले एउटा रमाइलो मैले सम्झेको तरिका भन्छु तपाईँहरूलाई। एउटा मुसा, सबैको घरमा मुसा होला होइन, एउटा मुसा करायो, सबै घरमा मुसा होला। मेरो घरमा छैन भन्ने साथीहरूले हात उठाउनुहोस् त, मेरो घरमा चाहिँ मुसा छैन भन्नेहरूले। अब मुसाले चाहिँ के भन्यो त भन्दाखेरि कसको लुगामा बसौँ भनेर भन्यो, बसौँ म भनेर के भन्छ त भन्दाखेरि मुसाले भन्छ कबाट के त, कबाट कर्णाली, कर्णाली है। त्यस्तै गरी कोबाट कोशी, हेर्नुहोस् है, कोबाट कोशी, लुबाट लुम्बिनी तेस्रो नम्बरमा आयो, गाबाट गण्डकी चौथो नम्बरमा आयो, बबाट बागमती यो पाँचौँ नम्बरमा आयो, सुबाट सुप सुदूरपश्चिम यो छैठौँ नम्बरमा आयो, मबाट मधेस यो कति नम्बरमा आयो त भन्दा सातौँ नम्बरमा आयो। कुरो बुझ्नुभयो? ट्याक्कसँगले सम्झिने। मुसाले के भन्दै थियो त भन्दा म कसको लुगामा, मुसाले के भन्दै थियो त कसको लुगामा म बसु म भनेर भन्दै थियो। ल, क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। ल, 91%ले सही एन्सर दिनुभएको छ। अप्सरा, समीप, त्यस्तै गरी प्रेम, सर्वेन्द्र, उषा र टप 15मा हुनुभएको सबैजनालाई शुभकामना। के छ अनि साथीहरू खबर ठिक छ होइन त? ल, अब तपाईँहरूको आफ्नो आफ्नो सूत्र होला, तपाईँले आफ्नो तरिकाले सम्झिनु भएको होला होइन।
कसैले चाहिँ अब 19.01 भनेर सम्झिनु भयो होला, कसैले चाहिँ 17.14 भनेर सम्झिनु भयो होला। जसरी सम्झिनु भएको छ त्यो तपाईँको तरिका भयो। ल हो, क्वेसन नम्बर 3, तपाईँको कमेन्ट चाहिँ देखाइरहेको छ, सुलीगढ झरना कुन तालको निकासको रूपमा रहेको छ? सेफोक्सुन्डो ताल, रारा ताल, तिलिचो ताल, फेवा ताल। ल fast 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 fast, getting too late, comment fast, live share गर्नु। ल लाइभ सेयर नगर्ने साथीहरूलाई अब पनिसमेन्ट हुन्छ है। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए सेफोक्सुन्डो। सेफोक्सुन्डो तालको निकासको रूपमा हैन। अब तालमा सधैँ पानी जमिरह्यो भने त पानीको बहाव बढ्दै जान्छ, त्यो पानीलाई निकास दिनु पर्यो है। त्यो निकास दिँदाखेरि निस्केको झरना चाहिँ कुन हो त भन्दा सुलीगढ, यसलाई नै सुलीगाड पनि भन्छ, सुलीगाड झरना, सुलीगाड झरना पनि यसैलाई भन्छ है। सुलीगढ झरना यो चाहिँ कहाँ छ त भन्दा सेफोक्सुन्डो डोल्पामा छ हैन। अब रारा ताल भनेको नेपालकै यो मुगु जिल्लामा छ। नेपालकै सबैभन्दा ठुलो ताल कुन हो त भन्दाखेरि ठुलो ताल रारा ताल हो है। त्यस्तै गरी तिलिचो ताल यो मनाङमा छ, सबैभन्दा उचाइमा भएको ताल हो। मनाङमा उचाइमा सबैभन्दा उचाइमा भएको ताल कुन हो त भन्दा तिलिचो ताल। कुरो बुझ्दै हुनुहुन्छ कि के हो कि आएर चाहिँ सय सर चिच्याइरहेको छ, ल सुनिदिउँ न त भनेर सुनिरहनु भएको छ। नबुझेको कुरा सोध्ने है। यो फेवा ताल, फेवा ताल अब साथीहरू कुन जिल्लामा छ त भन्दा कास्कीमा छ। फेरि यहाँ पोखरा जिल्लामा छ भनेर लेख्नु होला नि। पोखरा जिल्लामा छ भन्ने साथीहरूसँग चाहिँ फेरि म सक्दिनँ है, केही गर्न सक्दिनँ। अब यो फेवा ताल, ल त्यस्तो साथीहरू कोही हुनुहुन्छ? एकपल्ट हात उठाउनुहोस् त, कोही हुनुहुन्छ? के भएको कुनै आउँदैन रे, पक्नुहोस् न रोशना नेपाल आउँछ, एकछिन बिस्तारै आउँछ। बबिनजी के हो तपाईँको समस्या, कुरो के हो? ल के भन्दै हुनुहुन्छ? ल ल ल 89%ले सही एन्सर मिलाउनु भएको छ। जिज्ञासा, हरि, शनि, उत्सव, समीप, त्यस्तै गरी टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना है। अगाडि बढौँ म। ल क्वेसन नम्बर 4। ओहो बन्जराजी त्यसो नगरौँ, टेन्सन हुन्छ मान्छेलाई। नेवारी भाषामा कपडामा बनाइने चित्रलाई पौबा भनिन्छ भने तिब्बती भाषामा के भनिन्छ? पटचित्र, थाङ्का, मण्डला, भित्तेचित्र। ल सही एन्सर दिनुहोस् त। फेवा जिल्लामा कास्की ताल रे। साथीहरूले हँसाउनु पनि फेरि एक्सट्रिम लेभलमा पुगेर हँसाउँछन् क्या है। ल हँसाउनु पनि एउटा लिमिट हुन्छ नि। ल हेर्नुहोस् त, नेवारी भाषामा कपडामा बनाइने चित्रलाई पौबा भनिन्छ भने तिब्बती भाषामा के भनिन्छ भनेको छ। यसको सही एन्सर रहेको छ थाङ्का चित्र भनेर भनिन्छ है। यो म सानो हुँदाखेरि चाहिँ मम्मीले बनाउनुहुन्थ्यो क्या यो पौवा चित्र। म नेवार हो नि त होइन, मम्मीले बनाउनुहुन्थ्यो पौवा चित्र। यसलाई चाहिँ तिब्बती भाषामा के भनिन्छ त भन्दा थाङ्का चित्र भनिन्छ। यो पटचित्र भनेको चाहिँ चित्रको एउटा विधि हो, जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि मुख्य भगवानको चित्र बनाइन्छ सेन्टरमा र साइड साइडमा चाहिँ अन्य सहायक भगवानहरूको चित्र बनाइन्छ। यो मण्डला भनेको पनि चित्रको एउटा विधि हो, जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि सेन्टरमा चाहिँ कुनै एउटा वस्तुको चित्र बनाइन्छ र साइड साइडमा चाहिँ अन्य भगवानहरूको सहायक चित्रहरू चाहिँ बनाइन्छ है। यो भित्ते चित्रमा चाहिँ के गरिन्छ त भन्दाखेरि भित्तामा चित्र बनाइन्छ। अब तराईका साथीहरू त एकदम यसबाट परिचित हुनुहुन्छ होला होइन। तराईको त अब अहिले चाहिँ अलिक कम भयो। पहिला पहिला पुरानो माटोको घर हुँदाखेरि चाहिँ प्रत्येक घरको भित्तामा चाहिँ चित्र हुन्थ्यो क्या, चाहे त्यो भगवानको होस् होइन, चाहे त्यो जेको भए पनि यो चित्र चाहिँ हुन्थ्यो। अब अहिले त सहरिया घरहरूमा यस्तो चित्रहरू नहोला है। ल, यसको सही एन्सर मिलाउने साथीहरू 90% हुनुहुन्छ। उषा, सर्वेन्द्र, मनोज, जिज्ञासा, अनु र टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। मेरो दर्शन पाउनै गाह्रो भयो, म आफैलाई मेरो दर्शन पाउन गाह्रो भइरहेछ होइन। कहिले आउँछु भनेर नआउने, कहिले आउँदै नआउने, यहाँ विभिन्न समस्याहरू छ नि हजुर। ल, क्वेसन नम्बर 5, सुल्ली निकायले पञ्च अपराधका दोषीलाई कुन सजाय दिने अधिकार राख्दथ्यो? जरिवाना, माफी, दण्ड दिने र फैसला गर्ने, जग्गा जफत गर्ने। ल, ए हजुर, म बिरामी थिएँ क्या, मैले बिरामी हुन पाइनँ भन्नुहोस् त, मैले बिरामी हुन पाएँ कि पाइनँ? ल, मेरो कपालमा किन यति धेरै समस्या हो, के हो? ल हेर्नुहोस् त, यसको सही एन्सर यहाँहरूले दिइसक्नु भएको छ। पञ्च अपराध तपाईँहरूलाई थाहा छँदैछ। पञ्च अपराध भनेको के हो त भन्दाखेरि पाँचवटा अपराध: चोरी, हत्या, जारी, हैन, राजद्रोह र अपराधमा सघाउने, अपराधमा सघाउने। यी पाँचवटा अपराध गर्नेहरूलाई चाहिँ के गर्थ्यो त भन्दाखेरि यो सुल्ली निकायले हेर्थ्यो है। कसले हेर्थ्यो त भन्दाखेरि सुल्ली निकायले चाहिँ यसलाई के गर्थ्यो, हेर्थ्यो। यी पाँचवटा अपराध गरे भनेदेखि सुल्ली प्रमुखले के चाहिँ गर्न पाउँथ्यो त भन्दा यी अपराधका दोषीहरूलाई कुन सजाय दिन पाउँथे भन्दा उनीहरूले जरिवाना गराउन पाइँदैन, जरिवाना को कुरा पर्दैन थियो हैन। त्यस्तै गरी माफी दिने कुराहरू पर्दैन थियो। अब यहाँ जग्गा जमिन जफत गर्ने कुराहरू पर्दैन थियो। तर के पर्थ्यो त भन्दा दण्ड दिने, फैसला गर्ने। अब यहाँ चाहिँ चोरी भयो हैन, चोर पत्ता लाग्यो, त्यसलाई के गर्ने त भन्दाखेरि सजाय दिने काम चाहिँ कसले गर्थ्यो त भन्दा यो सुल्ली अड्डाले गर्थ्यो है। अब यहाँ मैले निकाय भन्ने शब्द प्रयोग गरेँ, यसलाई तपाईँले अड्डा भनेर पनि बुझ्न सक्नुहुन्छ, अड्डा। ल हामी अगाडि बढ्यौँ है। क्वेसन नम्बर 5 को सही एन्सर मिलाउने साथीहरू 48% हुनुहुन्छ। यहाँ धेरैजना साथीहरू झुक्किनु भएछ, नझुक्किनु होला है। हस्, मिलन, सर्वेन्द्र, सुशील, बसन्ती, ओम प्रकाश अधिकारी, त्यस्तै गरी टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। सबैजनालाई यसको सही एन्सर मिलाउने जति सबैलाई शुभकामना। अब म अर्को प्रश्न तपाईँहरूलाई राख्छु, ठिक छ? कुरो बुझ्नुभयो? ल अर्को क्वेसन, क्वेसन नम्बर 6। प्रसिद्ध धार्मिक स्थल कुलेश्वर महादेवको मन्दिर कहाँ अवस्थित छ? पाँचथर, म्याग्दी, महोत्तरी, सिन्धुली। सही एन्सर कमेन्ट गर्नुहोस् त। टिकटकका साथीहरू अल्छी हुनुभयो, त्यो ट्याप ट्याप गर्नु भएन, छिटो गर्नु ल। फेसबुकका साथीहरू लाइभ सेयर नगर्ने, टिकटकका साथीहरू ट्याप ट्याप नगर्ने, यो एपका साथीहरू कमेन्ट नगर्ने, यस्तो नि हुन्छ। जिन्दगी कसरी चल्छ यसरी? मधुजी कसरी चल्छ? जिन्दगी चलेन नि त। ल हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ। तपाईँहरूले अप्सन नम्बर डी लगाउनु भएको भए यसको सही एन्सर चाहिँ सिन्धुली रहेको छ। कसले लाउनु भयो, जसले लाउनु भयो तपाईँहरूले मिलाउनु भयो है। अब यहाँ हेर्नुहोस् त, यी म्याग्दी, यो म्याग्दीको यो ग छ, गबाट गलेश्वर, गलेश्वर यी कहाँ पर्छ त भन्दा म्याग्दीमा। म्या भयो, यो ग छ नि, जुन गबाट गलेश्वर है, गलेश्वर कहाँ पर्छ त? म्याग्दीमा पर्छ। यो महोत्तरी, महोत्तरीको सदरमुकाम कहाँ हो साथीहरू?
छ हजुर, छ पुनमजी है। म्याग्दीको सदरमुकाम कहाँ हो? के अरे म्याग्दी भन्न आएछ फेरि। महोत्तरीको सदरमुकाम कहाँ हो? जलेश्वर है। यो जलेश्वर महादेव चाहिँ कहाँ पर्छ त भन्दाखेरि यहाँनिर पर्छ। कहाँ पर्छ साथीहरू? महोत्तरीमा पर्छ है। ल म अगाडि बढेँ। क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने साथीहरू यहाँ हुनुहुन्छ। कलेश्वर छैन। हेर्नुहोस् त, 85% यसको रङ एन्सर दिनुभएको छ, 7%ले मात्रै राइट एन्सर दिनुभएको छ। बसन्त, बसन्ती, रूपा, त्यस्तै गरी धनुले मात्रै सही एन्सर दिनुभएको छ। यसरी आलु नखानु होला। ल, एले एलाई, बीले बीलाई फलो गर्नुहोस् भन्नुहोस् न सर रे को एलिस ठ्याक्कै तपाईँ कटिहाल्यो है। एले एलाई, एले एले के भन्दै हुनुहुन्थ्यो ठ्याक्कै, ल त्यही गर्नु। क्वेसन नम्बर 7 है। नेपालमा राष्ट्रिय सभा, प्रतिनिधि सभा र सातवटै प्रदेश सभाका सदस्यहरू गरी कुल सभासद सङ्ख्या कति रहेको छ? 275, 550, 884, 334। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। फटाफट साथीहरू, फटाफट, डिले गर्ने नै होइन है। ट्याक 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 लाइभलाई सेयर गर्ने, एन्सर ठोकिहाल्ने, कमेन्ट गरिहाल्ने। ल अब यो प्रश्न पढेर दिने साथीहरूको त मिल्यो, जसले नपढिकन दिनुभएको छ तपाईँहरू कसैको पनि मिलेन है। किन मिलेन भन्दा यसको सही एन्सर हो अप्सन नम्बर सी 8 884 हो। अब तपाईँहरूले दिनुभएको छ कि छैन? राष्ट्रिय सभा कतिजना हुन्छ? 59 जना। प्रतिनिधि सभा कतिजना हो? 275 जना। सातवटै प्रदेश सभाका सदस्य कति हो भन्दाखेरि 550 जना। यो सबै जोड्दाखेरि कति हुन्छ? 275 हुन्छ? हुँदैन। 550 हुन्छ? हुँदैन। 884 हुन्छ? हो, 884 चाहिँ हुन्छ है। यो कति भयो त? 884 भयो। त्यसैले अप्सन नम्बर के भयो त? सी भयो है। अब यो चाहिँ किन भएन भन्दाखेरि यदि राष्ट्रिय सभा र प्रतिनिधि सभा मात्रै सोधेको भएदेखि चाहिँ कति हुन्थ्यो त भन्दा 334 हुन्थ्यो। कुरो बुझ्नुभयो? ल कतिजनाले बिगार्नु भएछ? ल हेर्नुहोस् त, 61 जना, 61%ले त स्वाट्टै बिगार्नु भएको छ। बाबै नि त, हेर त, टेन्सन भयो नि त। ल ऊ सनीजीको त यति ठुलो त्यो रुएको स्टिकर आयो नि त, अट्दै नअट्ने। समीप, ओमप्रकाश, शान्ति, त्यस्तै गरी धनु, मनोज, नवीनले मात्रै मिलाउनु भएको छ, अरू सबैले बिगार्नु भएको छ है। यसरी नबिगार्नु होला। टिकटकको एक दुईजना साथीहरूले मिलाउनु भएको छ, अरूको बिग्रेको छ। यसरी नबिगारौँ, सकेसम्म राइट एन्सर क्वेसन पढेर कमेन्ट गरौँ। खतम, टाटा, बाई बाई, बाबै। ल क्वेसन नआएर एन्सर दिँदा ले हो रे। ल अर्को क्वेसन, क्वेसन नम्बर 8। रेडियो एक्टिभिटी मापन गर्न कुन इकाइको प्रयोग गरिन्छ? Curie, Richter scale, Pascal, ampere. ल नमस्कार हजुर अस्मिजी, why are you late? किन ढिलो? टाइममा आउनु पर्यो। ल मिनाजी फटाफट फटाफट लाइभ सेयर गर्नु पर्यो, पुगेन। ल फटाफट लाइभ सेयर गर्नुहोस् त। समय समाप्त भयो। यसको सही एन्सर अब तपाईँहरूले ए लगाउनु भएको भए मिल्यो है, ए नलगाउनु भएको भए मिलेन। रेडियो एक्टिभिटी मापन गर्ने इकाइ कुन हो त भन्दाखेरि क्युरी हो। पास्कलले के गर्छ त भन्दा चाप अर्थात् प्रेसर को एकाइ हो। यो एम्पियर भनेको के को हो त भन्दा विद्युतको हो, विद्युत। अब रेक्टर स्केलको त मैले भन्नै परेन, यो के को हो त? भूकम्पको हो। कुरो क्लियर छ? एन्सर नआएर सर साथीहरू भुल्नु भएछ रे।
के हो ल। अर्को क्वेसन, क्वेसन नम्बर 8। राइट एन्सर मिलाउने साथीहरू त यहाँ हुनुहुन्छ नि त। ल बल्ल मिल्यो, ठिक छ। 83%ले मिलाउनु भएको छ। उषा, समीप, जिज्ञासा, अम्बिका, देवकी र टप 15मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना। कतिवटा क्वेसन छ सर रे, के भयो भने यसो आज त मिल्नु नि हौ रे। ल गाह्रो छ हजुर, गाह्रो छ, गरी खान पनि गाह्रो छ है, गराइ खान पनि गाह्रो छ, जे गर्न नि गाह्रो छ। ल क्वेसन नम्बर 9, जे गरे नि सुख छैन मलाई। राजा ज्ञानेन्द्र वीरविक्रम शाह पहिलो पटक कहिले राजा घोषित भएका थिए? 2007 कार्तिक 12, 2058 ज्येष्ठ 18, 2058 ज्येष्ठ 22, 2065 ज्येष्ठ 15। ल हेर्नुहोस् त कति बजेदेखि हुन्छ? 5 बजेदेखि हुन्छ हजुर, 5 बजेदेखि 6 बजेसम्म हुन्छ। आज चाहिँ 6 बजेसम्म नहोला जस्तो छ। कति गाह्रो हो रे। सक्यो, यो त मिलिहाल्छ नि, प्याट्टै मिल्छ नि, प्याट्टै मिल्यो होला होइन त? कसको मिल्यो प्याट्टै, कसको मिल्यो ल भन्नुहोस् त। राजा ज्ञानेन्द्र वीरविक्रम शाह पहिलो पटक 2007मा चाहिँ के भएका थिए त भन्दाखेरि राजा घोषित भएका थिए। यिनी यति बेला 104 दिन चाहिँ राजा भएका थिए रे, देव शमशेर जस्तै है। देव शमशेर चाहिँ कति दिन प्रधानमन्त्री भएका थिए त भन्दाखेरि 114 दिन प्रधानमन्त्री भएका थिए देव शमशेर होइन। राणा शासनको सबैभन्दा छोटो अवधिसम्म शासन गर्ने यिनी चाहिँ कति दिन भएका थिए त भन्दा 104 दिन भएका थिए। र यिनी दोस्रो पटक जब दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड कहिले भएको त? 2058 ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड भयो। त्यति बेला त्यसको भोलिपल्ट यो दरबार हत्याकाण्ड त्यसको भोलिपल्ट दिपेन्द्रलाई के गरियो त भन्दा दिपेन्द्रलाई राजा घोषित गरियो, राजा घोषित गरियो। यिनी अब मैले देखाएँ होइन है, मैले देखाएँ होइन, यिनी हस्पिटलमा थिए अरे, मृत अवस्थामा थिए, अचेत अवस्थामा थिए भन्ने कुरा सुनेको हो। अब 2058 ज्येष्ठ 20 गते यिनलाई राजा घोषित गरे, यिनी अचेत अवस्थामा थिए र ज्येष्ठ 22 गते चाहिँ यिनको निधन घोषणा गरियो, यिनको मृत्यु घोषणा गरियो। मृत्यु घोषणा गरिसकेपछि यही दिन कसलाई त भन्दाखेरि राजा ज्ञानेन्द्रलाई फेरि दोस्रो पटक के गरियो त भन्दाखेरि राजा घोषणा गरियो है। र यिनी कहिलेसम्म चाहिँ राजदरबार राजशासन चलाए त भन्दाखेरि यिनले 2065 ज्येष्ठ 15 गतेसम्म चाहिँ राजतन्त्र चलाए र ज्येष्ठ 2065 ज्येष्ठ 15 गतेबाट नेपाल गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा चाहिँ के भयो त परिचित भयो। ल बाँकी कुरा यस्तै त्यस्तै हो। यसको सही एन्सर मिलाउने साथीहरू चाहिँ के भन्नुहुन्छ? ल 21%ले मात्रै सही एन्सर मिलाउनु भएको छ। हेर्नुहोस् त 52%ले यसको गलत एन्सर दिनुभएको छ। दोस्रो पटक पो लेखिएछ उत्तरमा त अरे। ए तपाईँहरूको अब यो तेस्रो पटक पनि हुनसक्छ है। नेपालमा फेरि राजतन्त्र आयो भने त तेस्रो पटक भएन त। करिस, समीप, पुष्पराज, केबी, त्यस्तै गरी रोशन र टप 10मा पर्नुभएको साथीहरू जम्मा 10जनाले मात्र यसको सही एन्सर मिलाउनु भएको छ। बाँकी साथीहरूले यसलाई बिगार्नु भएको छ है, यसलाई करेक्सन गर्ने। ल आजको लागि मैले लास्ट क्वेसन गरेँ है। म एकदम मलाई फेरि गाह्रो होला जस्तो भयो नि त, मेरो सुरक्षा त गर्नु पऱ्यो नि मैले, के हो भन्नुहोस् त, मैले मेरो सुरक्षा गर्नु कि नगर्नु? ल अर्को क्वेसन, क्वेसन नम्बर 10। डिपिटी खोपले कुन रोग लाग्नबाट बचाउँदैन? भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कर, पोलियो। ल सही एन्सर कमेन्ट गर्नुहोस् त।
सही एन्सर कमेन्ट गर्नुहोस्। यसको सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना है। अप्सन नम्बर डी भन्नुभएको भए तपाईँको एन्सर मिलिसकेको छ। अप्सन नम्बर डी डिपिटीमा भ्यागुते, लहरे खोकी र धनुषटङ्कर। यो डिपिटीलाई के पनि भनिन्छ त भन्दा 6 वर्षदेखि ए 6 महिनादेखि जन्मेको 6 महिनादेखि एक वर्षभित्रमा के गर्नुपर्छ त भन्दा यो खोप लगाइसक्नुपर्छ, डिपिटी खोप। यसलाई ट्रिपल भ्याक्सिन भनेर पनि चिनिन्छ हैन, किनभने यसले तीनवटा रोगको लागि चाहिँ, तीनवटा सरुवा रोगको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। धनुषटङ्कर, भ्यागुते रोग, त्यस्तै गरी लहरे खोकीको लागि है। तर यसले के को लागि चाहिँ काम गर्दैन त भन्दा पोलियोको लागि चाहिँ काम गर्दैन। अप्सन नम्बर डी लगाउनु भएको भए तपाईँको एन्सर मिल्यो है। ल आज चाहिँ मैले यति नै गरेँ, म योभन्दा अगाडि बढ्न सक्दिनँ। क्वेसन त मसँग 15वटै यहाँ सेटमा 15वटै थियो। अप्सन नम्बर 13%ले मात्रै सही एन्सर मिलाउनु भएको छ। मनोज, मिलन, सुनिल, त्यस्तै गरी निरञ्जन, रोशन, दिपा र उषा, 7जनाले मात्रै यसको सही एन्सर मिलाउनु भएको छ। बाँकी साथीहरूलाई अब पनिसमेन्ट गर्नुपर्छ होला है। यसको म फिडब्याक चाहिँ तपाईँहरूलाई तुरुन्त बिहान कति बजे सर, बिहान कति बजे लाइभ हुन्छ? बिहान होइन, अहिले भर्खर हुन्छ, बचाउँदैन पो रहेछ अरे। हो, अब प्रश्न पढ्नुहोस् न हजुर, पढेर एन्सर दिनुहोस्। यसको पिडिएफ म तुरुन्तै है 5 मिनटमा तपाईँहरूलाई म यहाँनिर राखिदिइहाल्छु। तपाईँहरूले यहाँ गएर हेर्नुहोला, सागर श्रेष्ठ फेसबुक पेजमा गएर हेर्नुहोला। भोलिबाट चाहिँ हामी शिक्षक सेवा आयोगका साथीहरू कतिजना हुनुहुन्छ एकपल्ट कमेन्ट गर्नुहोस् त। यस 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 लेखेर कमेन्ट गर्नुहोस् त, म काउन्ट गर्छु। काउन्ट त गर्न सक्दिनँ होला, जसै हेर्छु। फटाफट लेख्नुहोस् त। जस्मी, गोपाल, ए गोपालजी हुनुहुन्छ, तपाईँलाई मैले बिहान भेटेँ है। धनु नेपाल पुलिसको हुनुहुन्छ। अरू रोशना, ओम प्रकाश, अरू दिलु, विष्णु, यहाँनिरको हो म। ठिक छ, ठिक छ। तपाईँहरू जतिजना हुनुहुन्छ भोलिबाट म कन्टिन्यू तपाईँहरूको जहिलेसम्म इक्जाम हुँदैन तहिलेसम्म आइतबार आइतबार समसामयिक र अरू दिन बाँकी टपिकहरूलाई कभर गर्ने गरी एमसिक्यू तपाईँहरूलाई म प्र्याक्टिस गराउँछु। तपाईँहरू प्रत्येक दिन जोडिएर प्र्याक्टिस गर्ने। यो क्वेसन तपाईँहरूको लागि एकदमै धेरै महत्त्वपूर्ण क्वेसन साबित हुन सक्छ। सो कुनै पनि सेसन नछुटाइकन कन्टिन्युसली हेर्ने। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो? ल एकपल्ट सबैले बुझे बुझे सर भनेर लेख्नुहोस् त। कन्टिन्युसली हुन्छ, कन्टिन्यू आउने, पढ्ने, प्र्याक्टिस गर्ने हो, बुझ्नु पर्यो है। ल रिजल्ट हेरौँ। Manoj Karki 46.67 third, Om Prakash Adhikari 46.67 second, Manoj Mahara 46.67 winner top है। समीपले 6वटा मिलाउनु भएको छ, त्यस्तै गरी उहाँहरूले 7-7वटा मिलाउनु भएछ। अन्य साथीहरू हुनुहुन्छ, हेर्नुहोस् त। ल टाइम कुन भन्नुभएको छ? टाइम 5 बजे, यही टाइम 5 बजेदेखि 6 बजीसम्म हुन्छ, 1 घन्टा हुन्छ, मजाले भ्याइन्छ है। हस् ल, गुड नाइट, शुभरात्रि, बाई।